दर्शकबिन, गएको साउनको 23 गतेबाट देशव्यापी सफलताका साथ प्रदर्शन भइरहेको चलचित्र मोहरले आजबाट बक्स अफिसमा 11औं दिन पार गर्दैछ। आज 11औं दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ अनि यो फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज 11औं दिन चलचित्र मोहरले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र मोहरले यति बेला नेपाली बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्ममा भेनिसा हमाल, पल शाह, नीति शाह लगायतका कलाकारहरूको अभिनय रहेको यो चलचित्र चौकी प्रथा, क्राइम र सस्पेन्स कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण बक्स अफिसमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन झन राम्रो कलेक्सन गरिरहेको छ र योभन्दा फरक नपर्लागी यो फिल्म 2082 को दोस्रो हिट फिल्म बन्ने दौडमा दौडिरहेको छ। चलचित्र मोहरको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको वितरकको तर्फबाट अनि चलचित्र विकास बोर्डको तर्फबाट 10 दिनसम्मको यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। तर विकास बोर्डले दिएको कलेक्सन साथै यो फिल्मको वितरकले दिएको कलेक्सनमा झन्डै 40 लाखभन्दा बढीको अन्तर देखिएको छ। यो फिल्मको वितरकले दिएको कलेक्सनलाई हेर्ने हो भने यो फिल्मले 10 दिन बक्स अफिसमा पार गरिसक्दासम्म 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने चलचित्र विकास बोर्डको तथ्याङ्कमा हिजो 10 दिनसम्म यो फिल्मले बक्स अफिसमा पार गरिसक्दासम्म 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। अब चलचित्र विकास बोर्डले दिएको भन्दा वितरकले दिएको कलेक्सन झन्डै 43 लाख बढी कलेक्सन देखिएको छ। अब यस्तो किन भयो कि त विकास बोर्डलाई नै थाहा होला या वितरकलाई नै थाहा होला। र आजबाट चलचित्र मोहरले बक्स अफिसमा 11औं दिन पार गर्दैछ र आज 11औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आउनुहोस्, आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो हेरौँ।
बिग मुभिज कमल पोखरीमा 8:45 को हेरौँ, राम्रै देखिएको छ। चलचित्र मोहरको आज सोजहरू थोपिएको छ। छाँ सेन्टर ठमेलमा 11:30, यसमा पनि राम्रै देखियो। आइनाइ लोड से गङ्गबो 11 बजे, यसमा चाहिँ त्यति राम्रो देखिएन। वान सिनेमा न्यू बानेश्वरमा 11:30, एकदमै राम्रो देखिएको छ। यापक्युब चाबेल 11 बजे, राम्रै देखिएको छ। रञ्जना सनप्लेक्स न्यू रोडमा 12:15, दुईजना मात्र देखियो। किर्तिपुर सिनेप्लेक्स 11 बजे, यसमा पनि त्यति राम्रो देखिएन। बिएचआर मुभिज गङ्गबो 2:45, ठिकठाकैको देखिएको छ यसमा। वान सिनेमास कालीमाटीमा 11:15, एकदमै राम्रो देखिएको छ। भाटभटेनी भक्तपुरमा 11 बजे, पुरै खाली देखियो। इन्फिनिटी गङ्गबो 11:15, पुरै खाली छ। मेटोन पोखरा 12:30, तिनजना मात्र देखियो। ट्रेडमल पोखरामा 12 बजे, पुरै खाली छ। नारायणघाटमा हेरौँ 11 बजे, पुरै खाली। सिजी मल भरतपुर 11:45, यसमा पनि पुरै खाली देखियो। चितवनमा हेरौँ 12 बजे, पुरै खाली छ। भाटभटेनी बुटवलमा 11:15, राम्रो देखिएको छ। आइएनआई बुटवल 11 बजे, फाटाफाटा देखिएको छ यसमा। फ्रेन्ड सिनेमा धरानमा 1 बजेको हेरौँ, पुरै खाली देखियो। दमौलीमा हेरौँ एपेक्स मल 12:15, पुरै खाली छ। नेपालगञ्जमा 12:15, फाटाफुटा देखिएको छ। वान स्टोर बिर्तामोड 12 बजे, पुरै खाली। भिएफएक्स दाङ 12:31, फाटाफुटा देखिएको छ। सिडिसी सतुङ्गल 10 बजे, फाटाफुटा देखिएको छ।
हामीले हेरिसक्यौँ चलचित्र मोहरको आजको एडभान्स बुकिङ। चलचित्र मोहरको आजको एडभान्स बुकिङ पनि राम्रै देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8देखि 10 प्रतिशतसम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30देखि 40 प्रतिशतसम्मको देखिने देखिएको छ। यसै कारण आज 11औं दिन चलचित्र मोहरले बक्स अफिसमा लगभग 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूलाई जानकारी गराउँ, वितरकको तथ्याङ्कलाई हेर्ने हो भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गरिसकेको छ भने विकास बोर्डको तथ्याङ्कलाई हेर्ने हो भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति अझै 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने देखिन्छ।
तर जसले जे जति कलेक्सन सार्जन गरे तापनि चलचित्र मोहर 2082 को दोस्रो हिट फिल्म बन्ने पक्का भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मोहर? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।